कसको लागि, के कामको लागि, के कति कामले र के को लागि। यति मात्र होइन, अरू विभिन्न शब्दहरू पनि अंग्रेजीमा कसरी भन्ने, जस्तै तर किन, तर को इत्यादि। आज हामी यी सबको अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि हेर्नेछौँ र अर्थसहित हामी अभ्यास गर्नेछौँ। अर्थ नि हेर्ने र उदाहरणहरू पनि हेर्ने र छर्लङ्गै पार्ने है त। यो हाम्रो पहिलो हेरौँ है त। कसो होला, हामी भन्छौँ नि कसो होला भनेर। कसो होला भन्नको लागि how about, how about. यो वाक्यमा चाहिँ कसरी प्रयोग गर्ने होला त? म एउटा अब प्रश्न गर्छु है त। कम्प्युटरको यसो किन्न जानुभएको छ, एउटा अलि मनपर्ने खालको छ, मानव सस्तो पनि छ तर राम्रो छ। तपाईँ अब भन्नुहुन्छ मैले यो कम्प्युटर किने कसो होला? अब यही कुरा अङ्ग्रेजीमा how about I buy this computer. म फेरि भन्छु how about, यो अगाडि आयो, त्यसपछि how about I buy this computer. बुझ्नुभयो नि हैन त? How aboutलाई अगाडि राख्ने, त्यसपछि प्रश्न गर्ने। जस्तै अब म अर्को पनि उदाहरण दिन्छु है त। एक कप चिया पिउँदा कसो होला? कोही आएको छ होला पाहुना र अब यसरी सोध्नुहुन्छ how about having a cup of tea. फेरि भन्छु म how about अगाडि र how about having a cup of tea. यसो गर्दा कसो होला भनेर सुझाव अथवा कुरा निकाल्दा यो हामी how about को प्रयोग गर्छौं। तर how about हामी अर्को तरिकाले पनि प्रयोग गर्न सक्छौं। चाहिने भन्न पनि how about. जस्तै अब कन्फ्युजन होला, म त्यसैले यसको उदाहरण दिन्छु। म ठिक छु तिमी चाहिने, अथवा म ठिक छु तिमी नि भनेर यसरी तिमी नि भनेर सोध्न अब I am fine, how about you. How about you ले यहाँ के बुझायो भने तिमी चाहिने। जस्तै अब हामी कुकुरहरूको कुरा गरौँ है त। आफ्नो उसको कुकुरको कुरा आउँदैछ, मेरो कुकुर सेतो छ तिम्रो चाहिने भनेर सोधौँ उसको कस्तो रहेछ जान्नको लागि। फेरि how about प्रयोग गरेर my dog is white, how about yours. My dog is white, how about yours. बुझ्नुभयो नि हैन त? ल अगाडि बढौँ है त। अब जस्तै जे भयो त्यसको लागि जनाउनको लागि हामी प्रयोग गर्छौँ for what। तर for what पछि केही भन्नुपर्छ। वाक्यको बीचमा आउँदाको अर्थ हो यो। वाक्यको बीचमा आउँदा for what को अर्थ हो जे भयो त्यसको लागि है त। जस्तै अब तपाईलाई एउटा उदाहरण दिइहाल्छु है म। जे भयो त्यसको लागि म तिमीलाई दोष दिन्छु, मानौ उसले गर्दा नै केही भएको होला। त्यसैले अब for whatलाई वाक्यको बीचमा राखेर I blame you for what happened. मतलब हामीले उसलाई के को लागि दोष दियौं अथवा के को लागि हामीले ब्लेम गर्यौं, for what happened, जे भयो त्यसको लागि। बुझ्नुभयो नि हैन त यसको प्रयोग? I blame you for what happened. जे भयो त्यसमा म तिमीलाई दोष दिन्न। अब यसरी दोष दिन्न भन्न चाहिँ I don't blame you for what happened. मतलब मैले तिमीलाई दोष दिइनँ, के को लागि? जे कुरा भयो त्यसको लागि, तिमी दोषित छैनौ। I don't blame you for what happened. कसलाई दोष दिने त? जे भयो त्यसमा म आफैलाई दोष दिन्छु, मानौ तपाईँले गर्दा केही भएको होला, त्यसैले I blame myself for what happened. देख्दा मात्र यो अलि गाह्रो स्ट्रक्चर हो, साह्रै सजिलो छ। For what वाक्यको बीचमा आउँदाको अर्थ यो I blame myself for what happened. अझ एउटा प्रयोग हेरौँ। उसले गरेको कामको लागि म उसलाई कहिल्यै माफ गर्दिन। अब अंग्रेजीमा भन्दा I'll never forgive him for what he did.
I'll never forgive him for what he did. अर्को पनि, मैले जे गरेँ त्यसको लागि म माफी चाहन्छु। केही गलत गर्नुभएको थियो होला। I am sorry for what I did. म क्षमा माग्दैछु के को लागि, मैले जे कुरा गरेँ त्यसको लागि। For what I did. I am sorry for what I did. अब अर्को, हार नमान, तिमीलाई मनपर्ने कुराको लागि लड। कसरी भन्ने त यो? Don't give up, fight for what you love. के को लागि लड्ने? जे कुरा तिमीलाई मनपर्छ त्यसको लागि लड्ने। Don't give up, fight for what you love. अब कहाँ अथवा कहाँबाट, त्यो ठाउँबाट भनेर अब हामी अर्थमा जाउँ। From where. यसको दुईवटा प्रयोग, एउटा हुन्छ अर्थ लाग्छ कहाँबाट र अर्को अर्थ हो त्यो ठाउँबाट। यी दुवैको म तपाईहरूलाई प्रयोग अब सिकाउने छु। पहिला हामी यो वाक्य हेरौँ, तिमी कहाँबाट आउँदैछौ? यहाँ चाहिँ कहाँबाटको अर्थ लाग्यो। From where are you coming? From where are you coming? अब अर्को पनि हेरौँ, तिमीले यो कहाँबाट पायौ भनेर सोधौँ। From where did you get it? बुझ्नुभयो नि हैन? From where हामी अगाडि राख्छौँ वाक्यको। From where did you get it? तर अब बीचमा पनि राखौँ न कुनै वाक्यको। तिमी बसेको ठाउँबाट त्यो कति टाढा छ भनेर अब सोधौँ यसलाई बीचमा राखेर वाक्यको। How far is it from where you live? मतलब त्यो कति टाढा छ, तर कहाँबाट? तिमी जहाँबाट बस्छौ त्यहाँबाट चाहिँ, मतलब अरूतिरबाट होइन, ऊ त्यो हस्पिटलबाट होइन, त्यो पसलबाट होइन, तिमी जहाँ बस्छौ त्यहाँबाट। How far is it from where you live? र अब त्यो ठाउँबाटको अर्थमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै अब तिमी पछिल्लो पटक छोडेको ठाउँबाट पढ्न सुरु गर। जस्तै किताब पढिँदै थियो होला र अघिल्लो पटक हामी जहाँ अड्केका थियौँ फेरि त्यहाँबाट सुरु गर भन्नलाई Start reading from where you left off last time. Left off last time भनेको अघिल्लो पटक त्यो टक्क एउटा ठाउँमा छोडेको। Left off भनेको बुझ्नुभयो नि हैन त? फेरि म यो वाक्य भन्छु, Start reading from where you left off last time. Start reading from where you left off last time. अब अर्को साह्रै महत्त्वपूर्ण जुन हामी जहिले भनिरहेका हुन्छौँ, के को लागि। के को लागि यो जान्न चाहिँ हामी प्रयोग गर्छौँ for what अथवा what for. जस्तै अब तिमी झोला ल्याउँदैछौ के को लागि भनेर सोधौँ कसैलाई। You're bringing a bag, what for अथवा for what. You're bringing a bag, what for. अर्को पनि, मलाई घन चाहियो तर के का लागि। मतलब एकजनाले सोध्यो मलाई घन चाहियो, यो मान्छेलाई ए भनौँ, र अब बी अर्को मान्छेले सोध्छ तर के का लागि। र यही एउटा सानो कन्भर्सेसन हामी इङ्ग्लिसमा भन्छौँ। अब A, I need a hammer. B, what for? यहाँ ए ले सोध्यो, बी ले उत्तर दियो। I need a hammer. What for? अब हामी अगाडि बढौँ। कसको लागि भनेर सोध्न चाहिँ for whom। एउटा कुरा ध्यान दिनुहोला, यहाँ चाहिँ whom for भन्न मिल्दैन है। whomलाई अगाडि ल्यायो भने यो गलत हुन्छ, त्यसैले for whom। जस्तै अब यो कसको लागि हो? For whom is it? For whom is it? अर्को पनि म तपाईहरुलाई अब अर्को पनि एउटा तरिका सिकाउँछु। यो कसको लागि हो? For whom is it? अथवा who is it for? ध्यान दिनुहोला, यी दुवैको अर्थ एउटै हो, for whom is it र who is it for को। तर दोस्रो who is it for चाहिँ अझै इन्फर्मल हो। आइएल्ट्स, पीटीई जस्ता जाँचमा अथवा कलेजको यसो गृह कार्यहरूमा यो दोस्रो लेख्न अलि मिल्दैन, तर बोलचालमा चाहिँ यो दोस्रो नै धेरै प्रयोग गर्ने गरिन्छ। त्यसैले यी दुवै तरिका जानिरहनु एकदम महत्त्वपूर्ण हो। For whom is it? Who is it for? अब हामी केही सजिला शब्दहरूमा जाउँ है त। को सोध्नलाई who सजिलो होइन त? तिमी को हौ? सजिलै यो प्रश्न सोध्न अब who are you? Who are you? कुनै घरमा आउनु भएको छ र यो घरको मालिक को हो भनेर प्रश्न उठाउनको लागि who is the owner of this house? Who is the owner of this house? अब के, what? वाक्यमा तिम्रो नाम के हो? What is your name? What is your name? तिमी के गर्छौ भनेर पनि सोधौं। What do you do? What do you do? हामीले को र के त हेर्यौं, अब कहिले, when। जस्तै तिमी कहिले जान्छौ? When will you go? When will you go? अर्को वाक्य, उनी कहिले आउँदैछिन्? When is she coming? When is she coming? कहिले पनि हेर्यौं। अब कहाँ सोध्न चाहिँ where। कहाँ सोध्नलाई where प्रयोग गर्छौं हामी। तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? जान चाहिँ कहाँ मन छ अथवा तिमी कहाँ जान चाहन्छौ, यसरी चाहनाको बारेमा सोध्दा चाहिँ where do you want to go? Want शब्दले चाहनु भनेर बुझाउँछ है। Where do you want to go? कसरी सोध्न चाहिँ how। जस्तै तिमीलाई कसरी थाहा छ अंग्रेजीमा सोध्दा how do you know? How do you know? मानौ अब कुनै ठाउँ तपाईलाई जानु छ, त्यहाँ कसरी पुग्ने भनेर कसैलाई सोध्नलाई how to get there? How to get there? अब कारणको कुरा आउँदा किन, why। तिमी त्यहाँ किन जाँदैनौ भनेर सोधौ, मानौ कोही कतै जाँदैन, why don't you go there भन्न सक्नुहुन्छ। Why don't you go there? तर मानौ अब ऊ त्यहाँ जान चाहिँ चाहन्छ, चाहना किन हो त, तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न why do you want to go there? Why do you want to go there? कुनमा जाउँ न त अब, कुन सोध्न which। जस्तै तिमी कुन चाहन्छौ भनेर सोध्ने हो भने which do you want? Which do you want? तर धेरै छन् र कुन चाहिँ सोध्ने हो भने चाहिँ हामी which one को प्रयोग गर्छौं। जस्तै तिमीलाई कुन चाहिँ मनपर्छ भनेर सोध्ने हो भने which one do you like? Which one do you like? अब हामी जाउँ कसकोमा। कसको सोध्न whose। यो कसको मोबाइल हो अथवा यो कसको फोन हो? Whose mobile phone is this? Whose mobile phone is this? मानौ अब यो काम कसको हो अथवा यो कसको काम हो भनेर सोध्न चाहिँ whose प्रयोग गरेरै whose job is this? Whose job is this? अब जाउँ कसलाईमा, whom। तिमी कसलाई भेट्न चाहन्छौ?
Whom do you want to meet? Whom do you want to meet? अर्को, तिमी यो कसलाई दिन्छौ भनेर सोध्ने हो भने चाहिँ Whom will you give it to? Whom will you give it to? अब अर्को प्रश्न आउँछ, तर किन? तर किन सोध्न? But why? तर तिमी किन यहाँ छौ भनेर अब हामीले एउटा सोध्छौँ, But why are you here? But why are you here? जस्तै अब एकजना छ तपाईँको कुरै सुन्दैन, तर किन तिमी मेरो कुरै सुन्दैनौ भन्न But why don't you listen to me? But why don't you listen to me? यो पनि एकदम महत्त्वपूर्ण, तर को अथवा तर कसले, But who? जस्तै यो कसैले त गर्नै पर्छ, तर गर्न चाहिँ कसले गर्छ? Somebody has to do it, but who will do it? Somebody has to do it, but who will do it? अर्को पनि है, अलि रमाइलो खालको, यो धेरै पुरानो छ, तर कसले वास्ता गर्छ र, अथवा कसलाई वास्ता छ र? It's too old, but who cares? It's too old, but who cares? कसको लागि, के कामको लागि, के कति कामले र के को लागि। यति मात्र होइन, अरू विभिन्न शब्दहरू पनि अंग्रेजीमा कसरी भन्ने, जस्तै तर किन, तर को इत्यादि। आज हामी यी सबको अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि हेर्नेछौँ र अर्थसहित हामी अभ्यास गर्नेछौँ। अर्थ नि हेर्ने र उदाहरणहरू पनि हेर्ने र छर्लङ्गै पार्ने है त। यो हाम्रो पहिलो हेरौँ है त। कसो होला, हामी भन्छौँ नि कसो होला भनेर। कसो होला भन्नको लागि how about, how about. यो वाक्यमा चाहिँ कसरी प्रयोग गर्ने होला त? म एउटा अब प्रश्न गर्छु है त। कम्प्युटरको यसो किन्न जानुभएको छ, एउटा अलि मनपर्ने खालको छ, मानव सस्तो पनि छ तर राम्रो छ। तपाईँ अब भन्नुहुन्छ मैले यो कम्प्युटर किने कसो होला? अब यही कुरा अङ्ग्रेजीमा how about I buy this computer. म फेरि भन्छु how about, यो अगाडि आयो, त्यसपछि how about I buy this computer. बुझ्नुभयो नि हैन त? How aboutलाई अगाडि राख्ने, त्यसपछि प्रश्न गर्ने। जस्तै अब म अर्को पनि उदाहरण दिन्छु है त। एक कप चिया पिउँदा कसो होला? कोही आएको छ होला पाहुना र अब यसरी सोध्नुहुन्छ, how about having a cup of tea? फेरि भन्छु म, how about अगाडि र how about having a cup of tea. यसो गर्दा कसो होला भनेर सुझाव अथवा कुरा निकाल्दा यो हामी how about को प्रयोग गर्छौं। तर how about हामी अर्को तरिकाले पनि प्रयोग गर्न सक्छौं। चाहिँ नि भन्न पनि how about. जस्तै अब कन्फ्युजन होला, म त्यसैले यसको उदाहरण दिन्छु। म ठिक छु, तिमी चाहिँ नि, अथवा म ठिक छु, तिमी नि भनेर यसरी तिमी नि भनेर सोध्न अब I am fine, how about you. How about you ले यहाँ के बुझायो भने तिमी चाहिँ नि। जस्तै अब हामी कुकुरहरूको कुरा गरौँ है त। आफ्नो उसको कुकुरको कुरा आउँदैछ, मेरो कुकुर सेतो छ, तिम्रो चाहिँ नि भनेर सोधौँ उसको कस्तो रहेछ जान्नको लागि। फेरि how about प्रयोग गरेर my dog is white, how about yours? My dog is white, how about yours? बुझ्नुभयो नि हैन त? ल अगाडि बढौँ है त। अब जस्तै जे भयो त्यसको लागि जनाउनको लागि हामी प्रयोग गर्छौँ for what. तर for what पछि केही भन्नुपर्छ।
वाक्यको बीचमा आउँदाको अर्थ हो यो। वाक्यको बीचमा आउँदा for what को अर्थ हो जे भयो त्यसको लागि, है त। जस्तै अब तपाईलाई एउटा उदाहरण दिइहाल्छु है म। जे भयो त्यसको लागि म तिमीलाई दोष दिन्छु। मानौ उसले गर्दा नै केही भएको होला। त्यसैले अब for whatलाई वाक्यको बीचमा राखेर I blame you for what happened. मतलब हामीले उसलाई के को लागि दोष दियौं अथवा के को लागि हामीले ब्लेम गर्यौं? For what happened, जे भयो त्यसको लागि। बुझ्नुभयो नि हैन त यसको प्रयोग? I blame you for what happened. जे भयो त्यसमा म तिमीलाई दोष दिन्न। अब यसरी दोष दिन्न भन्न चाहिँ I don't blame you for what happened. मतलब मैले तिमीलाई दोष दिइनँ, के को लागि? जे कुरा भयो त्यसको लागि, तिमी दोषित छैनौ। I don't blame you for what happened. कसलाई दोष दिने त? जे भयो त्यसमा म आफैलाई दोष दिन्छु। मानौ तपाईले गर्दा केही भएको होला, त्यसैले I blame myself for what happened. देख्दा मात्र यो अलि गाह्रो स्ट्रक्चर हो, साह्रै सजिलो छ। For what वाक्यको बीचमा आउँदाको अर्थ यो। I blame myself for what happened. अझ एउटा प्रयोग हेरौँ। उसले गरेको कामको लागि म उसलाई कहिल्यै माफ गर्दिन। अब अंग्रेजीमा भन्दा I'll never forgive him for what he did. I'll never forgive him for what he did. अर्को पनि, मैले जे गरेँ त्यसको लागि म माफी चाहन्छु। केही गलत गर्नुभएको थियो होला। I am sorry for what I did. म क्षमा माग्दैछु के को लागि? मैले जे कुरा गरेँ त्यसको लागि। For what I did. I am sorry for what I did. अब अर्को, हार नमान, तिमीलाई मनपर्ने कुराको लागि लड। कसरी भन्ने त यो? Don't give up, fight for what you love. के को लागि लड्ने? जे कुरा तिमीलाई मनपर्छ त्यसको लागि लड्ने। Don't give up, fight for what you love. अब कहाँ अथवा कहाँबाट, त्यो ठाउँबाट भनेर अब हामी अर्थमा जाउँ। From where, यसको दुईवटा प्रयोग। एउटा हुन्छ अर्थ लाग्छ कहाँबाट, र अर्को अर्थ हो त्यो ठाउँबाट। यी दुवैको म तपाईहरूलाई प्रयोग अब सिकाउने छु। पहिला हामी यो वाक्य हेरौँ, तिमी कहाँबाट आउँदैछौ? यहाँ चाहिँ कहाँबाटको अर्थ लाग्यो। From where are you coming? From where are you coming? अब अर्को पनि हेरौँ, तिमीले यो कहाँबाट पायौ भनेर सोधौँ। From where did you get it? बुझ्नुभयो नि हैन? From where हामी अगाडि राख्छौँ वाक्यको। From where did you get it? तर अब बीचमा पनि राखौँ न कुनै वाक्यको। तिमी बसेको ठाउँबाट त्यो कति टाढा छ भनेर अब सोधौँ यसलाई बीचमा राखेर वाक्यको। How far is it from where you live? मतलब त्यो कति टाढा छ, तर कहाँबाट? तिमी जहाँबाट बस्छौ त्यहाँबाट चाहिँ, मतलब अरूतिरबाट होइन, ऊ त्यो हस्पिटलबाट होइन, त्यो पसलबाट होइन, तिमी जहाँ बस्छौ त्यहाँबाट। How far is it from where you live? र अब त्यो ठाउँबाटको अर्थमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै अब तिमी पछिल्लो पटक छोडेको ठाउँबाट पढ्न सुरु गर। जस्तै किताब पढिँदै थियो होला र अघिल्लो पटक हामी जहाँ अड्केका थियौँ फेरि त्यहाँबाट सुरु गर भन्नलाई Start reading from where you left off last time. Left off last time भनेको अघिल्लो पटक त्यो टक्क एउटा ठाउँमा छोडेको। Left off भनेको बुझ्नुभयो नि हैन त? फेरि म यो वाक्य भन्छु, Start reading from where you left off last time. Start reading from where you left off Last time. अब अर्को साह्रै महत्त्वपूर्ण जुन हामी जहिले भनिरहेका हुन्छौँ, के को लागि। के को लागि यो जान्न चाहिँ हामी प्रयोग गर्छौँ for what अथवा what for। जस्तै अब तिमी झोला ल्याउँदैछौ के को लागि भनेर सोधौँ कसैलाई, You're bringing a bag, what for अथवा for what. You're bringing a bag, what for. अर्को पनि, मलाई घन चाहियो तर के का लागि। मतलब एकजनाले सोध्यो मलाई घन चाहियो, यो मान्छेलाई ए भनौँ, र अब बी अर्को मान्छेले सोध्छ तर के का लागि। र यही एउटा सानो कन्भर्सेसन हामी इङ्ग्लिसमा भन्छौँ। अब A, I need a hammer. B, what for? यहाँ ए ले सोध्यो, बी ले उत्तर दियो। I need a hammer. What for? अब हामी अगाडि बढौँ। कसको लागि भनेर सोध्न चाहिँ for whom। एउटा कुरा ध्यान दिनुहोला, यहाँ चाहिँ whom for भन्न मिल्दैन है, whomलाई अगाडि ल्यायो भने यो गलत हुन्छ, त्यसैले for whom। जस्तै अब यो कसको लागि हो? For whom is it? For whom is it? अर्को पनि म तपाईहरुलाई अब अर्को पनि एउटा तरिका सिकाउँछु। यो कसको लागि हो? For whom is it अथवा who is it for? ध्यान दिनुहोला, यी दुवैको अर्थ एउटै हो, for whom is it र who is it for को। तर दोस्रो who is it for चाहिँ अझै इन्फर्मल हो। आइएल्ट्स, PTE जस्ता जाँचमा अथवा कलेजको यसो गृह कार्यहरूमा यो दोस्रो लेख्न अलि मिल्दैन, तर बोलचालमा चाहिँ यो दोस्रो नै धेरै प्रयोग गर्ने गरिन्छ। त्यसैले यी दुवै तरिका जानिरहनु एकदम महत्त्वपूर्ण हो। For whom is it? Who is it for? अब हामी केही सजिला शब्दहरूमा जाउँ है त। को सोध्नलाई who, सजिलो होइन त? तिमी को हौ? सजिलै यो प्रश्न सोध्न अब who are you? Who are you? कुनै घरमा आउनु भएको छ र यो घरको मालिक को हो भनेर प्रश्न उठाउनको लागि who is the owner of this house? Who is the owner of this house? अब के, what? वाक्यमा तिम्रो नाम के हो? What is your name? What is your name? तिमी के गर्छौ भनेर पनि सोधौं। What do you do? What do you do? हामीले को र के त हेर्यौं, अब कहिले, when। जस्तै तिमी कहिले जान्छौ? When will you go? When will you go? अर्को वाक्य, उनी कहिले आउँदैछिन्? When is she coming? When is she coming? कहिले पनि हेर्यौं। अब कहाँ सोध्न चाहिँ where। कहाँ सोध्नलाई where प्रयोग गर्छौं हामी। तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? जान चाहिँ कहाँ मन छ अथवा तिमी कहाँ जान चाहन्छौ, यसरी चाहनाको बारेमा सोध्दा चाहिँ where do you want to go? Want शब्दले चाहनु भनेर बुझाउँछ है। Where do you want to go? कसरी सोध्न चाहिँ how। जस्तै तिमीलाई कसरी थाहा छ अंग्रेजीमा सोध्दा how do you know? How do you know? मानौ अब कुनै ठाउँ तपाईलाई जानु छ, त्यहाँ कसरी पुग्ने भनेर कसैलाई सोध्नलाई how to get there? How to get there? अब कारणको कुरा आउँदा किन, why।
तिमी त्यहाँ किन जाँदैनौ भनेर सोधौं, मानौ कोही कतै जाँदैन, Why don't you go there भन्न सक्नुहुन्छ। Why don't you go there? तर मानौ अब ऊ त्यहाँ जान चाहिँ चाहन्छ, चाहना किन हो त, तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न Why do you want to go there? Why do you want to go there? कुनमा जाउँ न त अब, कुन सोध्न which। जस्तै तिमी कुन चाहन्छौ भनेर सोध्ने हो भने which do you want? Which do you want? तर धेरै छन् र कुन चाहिँ सोध्ने हो भने चाहिँ हामी which one को प्रयोग गर्छौं। जस्तै तिमीलाई कुन चाहिँ मनपर्छ भनेर सोध्ने हो भने which one do you like? Which one do you like? अब हामी जाउँ कसकोमा। कसको सोध्न whose। यो कसको मोबाइल हो अथवा यो कसको फोन हो? Whose mobile phone is this? Whose mobile phone is this? मानौ अब यो काम कसको हो अथवा यो कसको काम हो भनेर सोध्न चाहिँ whose प्रयोग गरेरै Whose job is this? Whose job is this? अब जाउँ कसलाईमा। Whom। तिमी कसलाई भेट्न चाहन्छौ? Whom do you want to meet? Whom do you want to meet? अर्को, तिमी यो कसलाई दिन्छौ भनेर सोध्ने हो भने चाहिँ Whom will you give it to? Whom will you give it to? अब अर्को प्रश्न आउँछ, तर किन? तर किन सोध्न but why? तर तिमी किन यहाँ छौ भनेर अब हामीले एउटा सोध्छौँ But why are you here? But why are you here? जस्तै अब एकजना छ तपाईँको कुरै सुन्दैन, तर किन तिमी मेरो कुरै सुन्दैनौ भन्न But why don't you listen to me? But why don't you listen to me? यो पनि एकदम महत्त्वपूर्ण, तर को अथवा तर कसले, but who। जस्तै यो कसैले त गर्नै पर्छ, तर गर्न चाहिँ कसले गर्छ? Somebody has to do it, but who will do it? Somebody has to do it, but who will do it? अर्को पनि है, अलि रमाइलो खालको, यो धेरै पुरानो छ, तर कसले वास्ता गर्छ र, अथवा कसलाई वास्ता छ र? It's too old, but who cares? It's too old, but who cares? कसको लागि, के कामको लागि, के कति कामले र के को लागि। यति मात्र होइन, अरू विभिन्न शब्दहरू पनि अंग्रेजीमा कसरी भन्ने, जस्तै तर किन, तर को इत्यादि। आज हामी यी सबको अभ्यास गर्नेछौँ। साह्रै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरू अथवा फ्रेजेसहरू पनि हेर्नेछौँ र अर्थसहित हामी अभ्यास गर्नेछौँ। अर्थ नि हेर्ने र उदाहरणहरू पनि हेर्ने र छर्लङ्गै पार्ने है त। यो हाम्रो पहिलो हेरौँ है त। कसो होला, हामी भन्छौँ नि कसो होला भनेर। कसो होला भन्नको लागि how about, how about. यो वाक्यमा चाहिँ कसरी प्रयोग गर्ने होला त? म एउटा अब प्रश्न गर्छु है त। कम्प्युटरको यसो किन्न जानुभएको छ, एउटा अलि मनपर्ने खालको छ, मानव सस्तो पनि छ तर राम्रो छ। तपाईँ अब भन्नुहुन्छ मैले यो कम्प्युटर किने कसो होला? अब यही कुरा अङ्ग्रेजीमा how about I buy this computer. म फेरि भन्छु how about, यो अगाडि आयो, त्यसपछि how about I buy this computer. बुझ्नुभयो नि हैन त? How aboutलाई अगाडि राख्ने, त्यसपछि प्रश्न गर्ने।
जस्तै अब म अर्को पनि उदाहरण दिन्छु है त। एक कप चिया पिउँदा कसो होला? कोही आएको छ होला पाहुना र अब यसरी सोध्नुहुन्छ, How about having a cup of tea? फेरि भन्छु म, how about अगाडि र how about having a cup of tea. यसो गर्दा कसो होला भनेर सुझाव अथवा कुरा निकाल्दा यो हामी how about को प्रयोग गर्छौं। तर how about हामी अर्को तरिकाले पनि प्रयोग गर्न सक्छौं। चाहिँ नि भन्न पनि how about. जस्तै अब कन्फ्युजन होला, म त्यसैले यसको उदाहरण दिन्छु। म ठिक छु, तिमी चाहिँ नि, अथवा म ठिक छु, तिमी नि भनेर यसरी तिमी नि भनेर सोध्न अब I am fine, how about you? How about you ले यहाँ के बुझायो भने तिमी चाहिँ नि। जस्तै अब हामी कुकुरहरूको कुरा गरौँ है त। आफ्नो उसको कुकुरको कुरा आउँदैछ, मेरो कुकुर सेतो छ, तिम्रो चाहिँ नि भनेर सोधौँ उसको कस्तो रहेछ जान्नको लागि। फेरि how about प्रयोग गरेर my dog is white, how about yours? My dog is white, how about yours? बुझ्नुभयो नि हैन त? ल अगाडि बढौँ है त। अब जस्तै जे भयो त्यसको लागि जनाउनको लागि हामी प्रयोग गर्छौं for what. तर for what पछि केही भन्नुपर्छ। वाक्यको बीचमा आउँदाको अर्थ हो यो। वाक्यको बीचमा आउँदा for what को अर्थ हो जे भयो त्यसको लागि है त। जस्तै अब तपाईलाई एउटा उदाहरण दिइहाल्छु है म। जे भयो त्यसको लागि म तिमीलाई दोष दिन्छु। मानौ उसले गर्दा नै केही भएको होला। त्यसैले अब for whatलाई वाक्यको बीचमा राखेर I blame you for what happened. मतलब हामीले उसलाई के को लागि दोष दियौं अथवा के को लागि हामीले ब्लेम गर्यौं? For what happened, जे भयो त्यसको लागि। बुझ्नुभयो नि हैन त यसको प्रयोग? I blame you for what happened. जे भयो त्यसमा म तिमीलाई दोष दिन्न। अब यसरी दोष दिन्न भन्न चाहिँ I don't blame you for what happened. मतलब मैले तिमीलाई दोष दिइनँ, के को लागि? जे कुरा भयो त्यसको लागि, तिमी दोषित छैनौ। I don't blame you for what happened. कसलाई दोष दिने त? जे भयो त्यसमा म आफैलाई दोष दिन्छु। मानौ तपाईले गर्दा केही भएको होला, त्यसैले I blame myself for what happened. देख्दा मात्र यो अलि गाह्रो स्ट्रक्चर हो, साह्रै सजिलो छ। For what वाक्यको बीचमा आउँदाको अर्थ यो I blame myself for what happened. अझ एउटा प्रयोग हेरौँ। उसले गरेको कामको लागि म उसलाई कहिल्यै माफ गर्दिन। अब अंग्रेजीमा भन्दा I'll never forgive him for what he did. I'll never forgive him for what he did. अर्को पनि, मैले जे गरेँ त्यसको लागि म माफी चाहन्छु। केही गलत गर्नुभएको थियो होला। I am sorry for what I did. म क्षमा माग्दैछु के को लागि? मैले जे कुरा गरेँ त्यसको लागि। For what I did. I am sorry for what I did. अब अर्को, हार नमान, तिमीलाई मनपर्ने कुराको लागि लड। कसरी भन्ने त यो? Don't give up, fight for what you love. के को लागि लड्ने? जे कुरा तिमीलाई मनपर्छ त्यसको लागि लड्ने। Don't give up, fight for what you love. अब कहाँ अथवा कहाँबाट, त्यो ठाउँबाट भनेर अब हामी अर्थमा जाउँ। From where. यसको दुईवटा प्रयोग, एउटा हुन्छ अर्थ लाग्छ कहाँबाट र अर्को अर्थ हो त्यो ठाउँबाट। यी दुवैको म तपाईहरूलाई प्रयोग अब सिकाउनेछु। पहिला हामी यो वाक्य हेरौँ, तिमी कहाँबाट आउँदैछौ? यहाँ चाहिँ कहाँबाटको अर्थ लाग्यो। From where are you coming? From where are you coming? अब अर्को पनि हेरौँ, तिमीले यो कहाँबाट पायौ भनेर सोधौँ। From where did you get it? बुझ्नुभयो नि हैन? From where हामी अगाडि राख्छौँ वाक्यको। From where did you get it? तर अब बीचमा पनि राखौँ न कुनै वाक्यको। तिमी बसेको ठाउँबाट त्यो कति टाढा छ भनेर अब सोधौँ यसलाई बीचमा राखेर वाक्यको। How far is it from where you live? मतलब त्यो कति टाढा छ, तर कहाँबाट? तिमी जहाँबाट बस्छौ त्यहाँबाट चाहिँ, मतलब अरूतिरबाट होइन, ऊ त्यो हस्पिटलबाट होइन, त्यो पसलबाट होइन, तिमी जहाँ बस्छौ त्यहाँबाट। How far is it from where you live? र अब त्यो ठाउँबाटको अर्थमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै अब तिमी पछिल्लो पटक छोडेको ठाउँबाट पढ्न सुरु गर। जस्तै किताब पढिँदै थियो होला र अघिल्लो पटक हामी जहाँ अड्केका थियौँ फेरि त्यहाँबाट सुरु गर भन्नलाई Start reading from where you left off last time. Left off last time भनेको अघिल्लो पटक त्यो टक्क एउटा ठाउँमा छोडेको। Left off भनेको बुझ्नुभयो नि हैन त? फेरि म यो वाक्य भन्छु, Start reading from where you left off last time. Start reading from where you left off last time. अब अर्को साह्रै महत्त्वपूर्ण जुन हामी जहिले भनिरहेका हुन्छौँ, के को लागि। के को लागि यो जान्न चाहिँ हामी प्रयोग गर्छौँ for what अथवा what for। जस्तै अब तिमी झोला ल्याउँदैछौ के को लागि भनेर सोधौँ कसैलाई, You're bringing a bag, what for अथवा for what. You're bringing a bag, what for. अर्को पनि, मलाई घन चाहियो तर के का लागि। मतलब एकजनाले सोध्यो मलाई घन चाहियो, यो मान्छेलाई ए भनौँ, र अब बी अर्को मान्छेले सोध्छ तर के का लागि। र यही एउटा सानो कन्भर्सेसन हामी इङ्ग्लिसमा भन्छौँ। अब A, I need a hammer. B, what for? यहाँ ए ले सोध्यो, बी ले उत्तर दियो, I need a hammer. What for? अब हामी अगाडि बढौँ। कसको लागि भनेर सोध्न चाहिँ for whom। एउटा कुरा ध्यान दिनुहोला, यहाँ चाहिँ whom for भन्न मिल्दैन है, whomलाई अगाडि ल्यायो भने यो गलत हुन्छ, त्यसैले for whom। जस्तै अब यो कसको लागि हो? For whom is it? For whom is it? अर्को पनि म तपाईहरुलाई अब अर्को पनि एउटा तरिका सिकाउँछु। यो कसको लागि हो? For whom is it अथवा who is it for? ध्यान दिनुहोला, यी दुवैको अर्थ एउटै हो, for whom is it र who is it for को। तर दोस्रो who is it for चाहिँ अझै इन्फर्मल हो। आइएल्ट्स, PTE जस्ता जाँचमा अथवा कलेजको यसो गृह कार्यहरूमा यो दोस्रो लेख्न अलि मिल्दैन, तर बोलचालमा चाहिँ यो दोस्रो नै धेरै प्रयोग गर्ने गरिन्छ। त्यसैले यी दुवै तरिका जानिरहनु एकदम महत्त्वपूर्ण हो। For whom is it? Who is it for? अब हामी केही सजिला शब्दहरूमा जाउँ है त। को सोध्नलाई who सजिलो होइन त? तिमी को हौ? सजिलै यो प्रश्न सोध्न अब who are you? Who are you? कुनै घरमा आउनु भएको छ र यो घरको मालिक को हो भनेर प्रश्न उठाउनको लागि who is the owner of this house? Who is the owner of this house? अब के, what? वाक्यमा तिम्रो नाम के हो? What is your name? What is your name? तिमी के गर्छौ भनेर पनि सोधौँ। What do you do?
What do you do? हामीले को र के त हेर्यौं, अब कहिले, when। जस्तै तिमी कहिले जान्छौ? When will you go? When will you go? अर्को वाक्य, उनी कहिले आउँदैछिन्? When is she coming? When is she coming? कहिले पनि हेर्यौं। अब कहाँ सोध्न चाहिँ where। कहाँ सोध्नलाई where प्रयोग गर्छौं हामी। तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? जान चाहिँ कहाँ मन छ अथवा तिमी कहाँ जान चाहन्छौ, यसरी चाहनाको बारेमा सोध्दा चाहिँ where do you want to go? Want शब्दले चाहनु भनेर बुझाउँछ है। Where do you want to go? कसरी सोध्न चाहिँ how। जस्तै तिमीलाई कसरी थाहा छ, अंग्रेजीमा सोध्दा how do you know? How do you know? मानौ अब कुनै ठाउँ तपाईलाई जानु छ, त्यहाँ कसरी पुग्ने भनेर कसैलाई सोध्नलाई how to get there? How to get there? अब कारणको कुरा आउँदा किन, why। तिमी त्यहाँ किन जाँदैनौ भनेर सोधौ। मानौ कोही कतै जाँदैन, why don't you go there भन्न सक्नुहुन्छ। Why don't you go there? तर मानौ अब ऊ त्यहाँ जान चाहिँ चाहन्छ, चाहना किन हो त, तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न why do you want to go there? Why do you want to go there? कुनमा जाउँ न त अब, कुन सोध्न which। जस्तै तिमी कुन चाहन्छौ भनेर सोध्ने हो भने which do you want? Which do you want? तर धेरै छन् र कुन चाहिँ सोध्ने हो भने चाहिँ हामी which one को प्रयोग गर्छौं। जस्तै तिमीलाई कुन चाहिँ मनपर्छ भनेर सोध्ने हो भने which one do you like? Which one do you like? अब हामी जाउँ कसकोमा। कसको सोध्न whose। यो कसको मोबाइल हो अथवा यो कसको फोन हो? Whose mobile phone is this? Whose mobile phone is this? मानौ अब यो काम कसको हो अथवा यो कसको काम हो भनेर सोध्न चाहिँ whose प्रयोग गरेरै whose job is this? Whose job is this? अब जाउँ कसलाईमा, whom। तिमी कसलाई भेट्न चाहन्छौ? Whom do you want to meet? Whom do you want to meet? अर्को, तिमी यो कसलाई दिन्छौ भनेर सोध्ने हो भने चाहिँ whom will you give it to? Whom will you give it to? अब अर्को प्रश्न आउँछ, तर किन? तर किन सोध्न but why? तर तिमी किन यहाँ छौ भनेर अब हामीले एउटा सोध्छौँ but why are you here? But why are you here? जस्तै अब एकजना छ तपाईँको कुरै सुन्दैन, तर किन तिमी मेरो कुरै सुन्दैनौ भन्न but why don't you listen to me? But why don't you listen to me? यो पनि एकदम महत्त्वपूर्ण, तर को अथवा तर कसले, but who। जस्तै यो कसैले त गर्नै पर्छ, तर गर्न चाहिँ कसले गर्छ? Somebody has to do it, but who will do it? Somebody has to do it, but who will do it? अर्को पनि है, अलि रमाइलो खालको।
यो धेरै पुरानो छ, तर कसले वास्ता गर्छ र, अथवा कसलाई वास्ता छ र। It's too old, but who cares? It's too old, but who cares?